नमस्कार दर्शकवृन्द, आज हामी हाम्रो यातायातको नियमित सेगमेन्ट ट्राफिक चेक जाँचमा हामीले पोखरा बागलुङ राजमार्ग जुन हेम्जा सडक खण्ड छ, यहाँ चौडा बाटो छ र यो चौडा बाटो अनि त्यसपछि प्राकृतिक सौन्दर्यले गर्दाखेरि चालकहरू अलि स्पिडमा यहाँ सवारी चालन गर्ने, सवारी चलाउने र जसका कारणले गर्दा यहाँ बढी दुर्घटना हुने गरेको छ। यो ठाउँमा कसरी चेक जाँच हुन्छ, खास गरी कस्ता गल्तीहरू सवारी चालकका हुन्छन्, पैदल यात्रुले के कस्ता गल्ती गर्छन् भन्ने सन्दर्भमा आज हामी जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा यहाँ नियमित चेक जाँचलाई हेर्दैछौँ। हामीसँग ट्राफिक प्रहरी सहायक हवलदार कृष्णबहादुर साउद हुनुहुन्छ। हामी उहाँको टिमसँग रहेर यो जानकारी लिनेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आज हामी के के विषयमा यहाँ चेक जाँच गर्छौँ, तपाईँको टिममा को को हुनुहुन्छ बताइदिनुहोस् न।
हामी यो नियमित चेक जाँच हो, सवारी साधनको नियमित चेक जाँचको क्रममा हामी हाम्रो चाहिँ सिभिलतर्फ चाहिँ वरिष्ठ हवलदार साहब, सहायक हवलदार साहब अनि ट्राफिक तर्फबाट म एउटा भाइ हुनुहुन्छ, हामी चारजनाको टोलीले आज यो बुद्ध चोकमा नियमित चेक जाँचको क्रममा स्पिड लेन क्षमताभन्दा बढी अनि पुरानो डकुमेन्टहरू सिटहरू राखेको, डकुमेन्ट साथमा नबोकेको अनि हेलमेट नलगाएको, लाइसेन्स कागजपत्र बोकेको छ कि छैन भन्ने जस्ता यावत चेक जाँचहरू गरिरहेको छौँ हामी।
हुन्छ, सुरु गरौँ।
नमस्ते, के छ, आराम हुनुहुन्छ?
आरामै छ।
के छ, कागजपत्र बोक्नु भएको छ?
बोकियो छ।
अनि के छ विद्यार्थीहरूको सिटमा एभाइलेबल छ सबै?
त्यहाँ पनि ठिकै छ नि। हजुर
सिट क्षमताभन्दा माथि छैन नि?
छैन छैन, हेर्नु न।
ल डकुमेन्ट हेरौँ त यसो हजुरको कागजपत्रहरू। सिट बेल्ट त लाउनु भएको छैन क्या हजुरले?
सिट बेल्ट त खोइ बसमा लाउने चलन छैन। छ सिट बेल्ट त?
दिएको छ त हजुरलाई सिट बेल्ट त बसमा अनि स्कुल बसमा प्रोपरली लाउनु युज गर्नु पऱ्यो नि त हजुरले अहिले। अनि सवारी दर्ता किताब बोक्नु भएको छ?
किताब त अस्ति उहाँले लगाएको त्यहीँ छ, तपाईँको अफिसमा छ।
अनि स्कुल बसले सवारी दर्ता किताब त बोक्नु पर्ला नि।
हजुरको अफिसमा छ क्या, बोक्नु पर्छ त्यहीँ, हजुरको अफिसमा छ क्या त्यहीँ।
चिट इस्यु गरे अनि निकाल्नु पऱ्यो।
अँ
टाइम कति टाइमको हजुरले हामीले होल्ड गरेको?
त्यही त 2-4 दिन जति भयो।
अनि सिट बेल्ट पनि लाउनु पऱ्यो, पहिला पनि कारवाही परिसक्नु भएको छ पटक पटक। अब तपाईँ कारवाहीको दायरामा पऱ्यो। एउटा सिट बेल्ट
होइन अहिलेसम्म बसमा नलाउने
पहिलोचोटि नलाए कति कति पर्छ? 500 पर्छ, दोस्रोचोटि 1000, तेस्रोचोटि 15। कतिपटक पर्नुभयो तपाईँ यो कारवाहीमा सिट बेल्टमा? कतिपटक?
खोइ त्यही एकचोटि परे हो।
फेरि एकचोटि पऱ्यो, फेरि दोहोऱ्यो नि त हजुरलाई, पटक पटक पटकैमा पर्नुभयो। हजुरको त जरिमाना बढ्छ नि त, वृद्धि हुन्छ नि त। अब 500बाट 1000मा पर्नुभयो।
सिट बेल्टको त अहिलेसम्म भन्नुभएको थिएन, अब त्यो नि थिएन। अब लगाउने स्कुल बसले
अहिले लाउनु भयो, कति राम्रो देखियो त हेर्नु।
सिट बेल्ट लगाउनु पर्छ विदेशमा प्रपरली सबैले लगाउँछ नि, ठुलो गाडीको बसले कसरी नलगाउने होला।
त्यसमाथि नि स्कुल बसले त अब हेर्नु त बच्चाहरू बोके आउँछ, ज्ञान नलेजको कुरा दिनुपर्ने, तपाईँहरूले त हामीलाई पो नलेज दिने सिकाउने हो। त्यो कुरामा तपाईँहरूलाई हामीलाई पटक पटक हामीले तपाईँलाई कारबाही गर्दाखेरि त तपाईँलाई पनि नराम्रो होला, स्कुलको इमेजमा पनि अलिक असर पर्ला।
हो हो सही हो। ल अबदेखि लगाउँछु सर,
कहिले सुध्रिन्छ? अब तपाईँलाई हामीले त यो सवारी जरिमाना अनुसार तपाईँलाई 24 घन्टा सिट जारी गर्नुपर्ने पर्छ। अब
तर अब लगाउँछ सर, सिट बेल्ट लगाउँछ।
सुध्रिनुहुन्छ?
लगाउँछ लगाउँछ, प्रपरली हुन्छ।
अब अर्को पटक यसरी पऱ्यो भने तपाईँलाई हामीले बाध्य हुन्छ।
हस् सर,
पटक एकचोटि परिसक्नु भएको छ, फेरि पनि दोस्रो पटक तपाईँलाई सम्झाउँदैछौँ।
हस् सर,
ल यसलाई चाहिँ प्रोपरली तपाईँलाई सम्झेर मनन गरेर अनि त्यो बिल बुक तपाईँको ट्राफिक कार्यालयमा कारबाहीको लागि राखी होल्ड भएको त्यो पनि निकाल्नु होला।
हस् सर, हस्।
अनि यो चाहिँ सिट बेल्ट चाहिँ लगाउनु होला।
आज भन्छु म।
अनि बच्चाहरूलाई चाहिँ क्षमताभन्दा बढी त्यो चाहिँ नराख्नु होला है।
हस् सर, हस्।
हजुरहरूले जति छ सिट क्षमता त्यो अनुसार मिलाएर अनि फेरि बस फेरि यो थाहा छ तपाईँलाई होइन स्कुलमा जानकारी भइसक्यो गरिरहेको छौँ हामीले।
होइन यो क्षमताभन्दा बढी एकचोटि हामीलाई पनि सही हो, एकचोटि स्कुलमा पनि जानकारी गराइदिए हामी पनि।
तपाईँको फेरि के छ भने बाटो तपाईँलाई अहिले 6 लेनको बाटो छ, स्पिड एकदम बस स्कुल बस पनि स्पिड छ। कति तपाईँ नपरे पनि विगतका दिनहरूमा कारबाहीमा पर्नु भएको छ।
हाम्रो ठाउँमा त स्पिड हुँदैन सर।
अहिले स्पिड लेनको चेकिङ नभएको क्रममा मात्र हो, भएको क्रममा तपाईँहरूको स्कुल बसहरू नपरेको कुनै पनि बस छैन बाँकी। ल अब यो सबै कुरालाई मनन गरेर तपाईँहरूले सिट बेल्ट लाउनु पर्नेमा, सिट क्षमता कागजपत्रहरू बोक्नु पर्नेमा, स्पिड लेनमा अनि बच्चाहरू रोक्दा जोक्दाखेरि ट्याक्क क्लियर ठाउँमा साइड चेपेर सुरक्षित गरेर बच्चाहरूलाई बाटो क्रस गर्ने तपाईँको सहचालक वा सहकर्मी होला, उहाँहरूलाई ध्यानमा राखेर मध्यनजर गरेर काम गर्नु होला।
हस् सर, हस् सर,
हामीले के अरे हामीले पनि भन्छौँ तपाईँको स्कुलको प्रिन्सिपललाई, व्यवस्थापन समितिलाई, तपाईँले पनि अब चालकको दायित्व निभाउनु होला है।
हस् सर।
ल ल धन्यवाद। ल नमस्कार नमस्कार। ल कागजपत्र हेर्नु त हजुरको, कहाँदेखि आउनुभयो?
रामबजार, पोखरा रामबजारबाट।
हजुर कहाँसम्म पुग्नुहुन्छ?
म दिदी कहाँ जाने रे हामी?
डकुमेन्ट दिनुहोस् त।
लाइसेन्स पाउँ हजुरको। के छ गल्ती तपाईँहरूको धेरै देखियो त, क्षमताभन्दा बढी सिट क्षमताभन्दा बढी मान्छे बोक्नु पर्यो।
के देखियो सर?
अनि सवारीको हदमा हद हुन्छ नि क्षेत्र, त्योभन्दा माथि बाहिर सामान निस्किया छ।
क्यान्टिनको गाडी त्यस्तै हो सर।
यता पछाडि पनि यो ढालाभन्दा बाहिर छ। तपाईँ त कारबाहीमा पर्नुभयो त हजुर, चाहिँ ढालाभन्दा बाहिर सामान राख्नु भएको छ, यो ढालाभन्दा माथि क्षमताभन्दा बढी, दुई दुईवटा गल्ती भेटियो त हजुरको त। स्मार्ट लाइसेन्स आएको छैन हजुरको? यो ग्लास माथि गर्नु त,
हजुर
यो मम एन्ड ड्याड हो, मम लभ ड्याड हो।
हजुर।
यो के छ स्टिकर पनि छ क्या हो?
छैन सर,
कालो स्टिकर
छैन सर।
अलि माथि गर्नु त। तल तपाईँलाई अब हामी चाहिँ अब तपाईँको क्षमताभन्दा बढी र यो ढालाभन्दा बाहिर यसलाई बाँध्नुपर्छ राम्रोसँग। ढालाभन्दा बाहिर बोक्दाखेरि लामो यो यस्ता सामानहरू हुन्छ, फलामका रड छडहरू छ नि, त्यसलाई बोरीले राम्रोसँग प्रपरली बाँधेर त्यो खालि रातो झुण्याएको एउटा सिग्नल देखाए जस्तो होइन कि अलिक ठुलो देखियोस् न टाढाबाट देखिने गरी चाहिँ त्यो राख्नुपर्ने भयो है।
हजुर।
तपाईँलाई हामी चाहिँ के गरौँ, कारबाही गर्नुपर्ने हुन्छ। कारबाही गर्दा हुन्छ नि तपाईँलाई, गल्ती गर्नुभएको छ,
क्यान्टिनको लागि हो कि अब खाना भने ढिलो भएको होला है।
के छ सुधार्नुहुन्छ यो तपाईँको हो।
सुधार्छु नि त सर।
त्यो पछाडिको छ नि त्यो डन्डी ढालाभन्दा बाहिर गएको डन्डीलाई बोराले मजाले बाँधेर रजले कसेर त्यहाँ ठोकिए पनि चोट नलागोस्, घाउ चोट नलागोस्।
हजुर।
अनि रातो कपडा भन्नाले त्यो एउटा ताना झुण्या जस्तै भने कि अलि ठुलो कपडा देखियोस् पछाडिको गाडीले पनि ओ खतराको भनेर होइन। यहाँ मायाको चिन्ह राख्नु भएको छ आमा बाबुलाई, त्यहाँ पनि ठुलो राख्नुहोस् न, योभन्दा ठुलो राख्नुहोस्, त्यहाँ देखियोस् न पछाडिबाट है। ल तपाईँलाई आज फर्स्ट टाइम हामीले सचेत गराएको छौँ, नेक्स्ट टाइम चाहिँ तपाईँ कारबाहीको दायरामा पर्नुहुन्छ है, यस्तो गल्ती नदोहोऱ्याउनु होला है। ल धन्यवाद। कहाँ छ त हेरौँ त, कहाँसम्म यात्रा हाम्रो?
मुक्तिनाथ सर।
के ल्याउनु भएको छतमा यो
यो त्यही स्कुलको सामान रे।
व्यापारी सामान चाहिँ होइन नि?
होइन सर, व्यापारी होइन, स्कुलको सामान
कतिजना हुन्छ यात्रु?
त्यही हो सर। छैन, खालि दुईजना यही माथि।
लाइसेन्स हेरौँ हजुरको लाइसेन्स जाँच बस देखाउनु त। कति बजी छुट्नुभयो? कति बजी छुट्नुभयो? टाइम दिन्न रहेछ।
टाइम लेखेको छैन र, चरा छैन त।
मुक्तिनाथ हाम्रो गन्तव्य।
हजुर सर।
ल सब ठिक छ, ल धन्यवाद। ल ल स्पिड कन्ट्रोल गर्नु होला। यो तपाईँहरूको इभी गाडीहरूको स्पिड बढी छ, सबैभन्दा बढी चाहिँ इभीमा छ अहिले स्पिड
अहिले तपाईँको मैले सबै हेरिरहेको छु सर त्यो उसमा। अब त्यो त
हेर्नु भएको छ, तर त्यसलाई कन्ट्रोल गर्नु होला हजुरहरूले, यसलाई कार्यान्वयन पनि गर्नु होला। इभी गाडी यहाँ पहिला चाहिँ कारबाही एकदम परिरहेको थियो, अहिले पनि कन्ट्रोल गर्नु होला।
हजुर हजुर।
अहिले हाम्रो मेसिन प्राविधिक गडबड भएको कारणले गर्दा अहिले अब तत्काललाई अब हामीले चेक ल्याउन सकेका छैन। अब चेकिङमा फेरि यो बानी कन्ट्रोल गर्ने बानी पऱ्यो भने कन्ट्रोल हुन्छ, होइन भने तपाईँको बानी यही पर्छ है फेरि। ल ल धन्यवाद। कहाँ काट्नु भयो सिट?
यो खैरेन्टारको तल के दुले गाउँ।
के छ अवस्था ठिक नभएको भनेर
हजुर।
यो?
पटकेर के अरे पर्मिट र जाँच पास त्यहाँ रिन्यू गर्ने हिजो बेलुका ढिलो भएर।
कहाँसम्मको यात्रा हाम्रो यो?
मेरो पाती चौर सर।
लाइसेन्स त बोक्नु भयो होला नि, हेरौँ त लाइसेन्स। पर्मिटको पटके भइहाल्यो होइन, बिलबुकको चिट इस्यु भएको छ। के ल्याउनु भएको सामान चाहिँ यो?
चामल।
चामल कटन ल्याउनु भएको छ। क्वेसन कति यसको क्यापेसिटी?
2170 केजी।
Kilo tango tango 6।
यता Jitpur 12बाट ल्याउनु भयो, कहिले हिँड्नुभयो,
ट्याङ्गो 6 sir.
Amarsingh चोकतिर पर्छ, क्यु जस्तो देखिएको छ त्यहाँनिर।
कहिले पुग्नुहुन्छ गन्तव्यमा?
अब त्यही 5-6 घन्टा पछाडि।
ठिक छ, ल तपाईँको चिट इस्यु भइसकेको रहेछ। ल ठिक छ, अब सडकको अवस्था गरेर तपाईँहरूको ट्रकको के हुन्छ भने तपाईँहरू बाटोमा या त के अरे चलाइरहनुहुन्छ नि, तपाईँहरूको लेन भनेको चाहिँ अब स्लो गाडी, हेभी गाडी हो नि त, यसको स्पिड कम स्लोै हुन्छ। त्यो भएर हामीले चाहिँ सकभर यो लेफ्ट साइडतिर, यता हामी चाहिँ फेरि के अरे राइट साइडमा गएर मजाले गएर राइट साइड जाँदाखेरि अर्को गाडीले चाहिँ ओभरटेक गर्दाखेरि पाउनु पऱ्यो नि त। साना साना गाडीहरू दुई पाङ्ग्रे, हल्का सवारी साधन हो, चार पाङ्ग्रे छ नि, उसले त हजुरलाई ओभरटेक गर्छ नि त, हजुरभन्दा फास्टै कुद्छ नि त। त्यसले गर्दाखेरि हजुरले सकिन्छ भने लेफ्ट लेन अनि यो बिचको लेनमा है, त्यो उता लेन चाहिँ हजुरले जान मिल्दैन, गयो भने तपाईँको लेन अनुसारको कारबाही हुन्छ है। ल यसलाई केयर गर्नु होला एकदम। ट्रकको गल्ती प्रायः जसो छ हाइवेमा यही हो लेनको। ओके, के छ कागजपत्रहरू हजुरको डकुमेन्टहरू? कहाँदेखि आउनुभयो भने?
म क्लास पढेर
ए कहाँ न्यु रोड सिप्लेढुङ्गा।
चिप्लेढुङ्गा हो।
220 tango 6। घटेको छ, नउठेको छ। अमरसिंहतिर क्यु छ र? त्यो सकेन क्यु छ, दुईवटै क्यु छ, दुई तर्फै कम छ। यो सडकले गर्दा।
स्मार्ट आएको छैन हजुरको?
हजुर, स्मार्ट आएन, मोबाइलमा देखाउनु पर्ने हो।
स्मार्ट कार्ड नागरिक एप्समा डाउनलोड गर्नुभएको छ?
अँ,
ठिक छ, नागरिक एप्समा भयो भने झन् राम्रो बेटर भयो।
नागरिकको एप्लिकेसन छ हो कि
ठिक छ, झन् राम्रै भयो, देखाउन सकेँ। यो कलर गर्नुभयो कि अब पछि
नै गरे छैन कलर, किन्ने बेला यस्तै थियो।
कलर गरे जस्तो छ क्या, त्यो सेतो हुन्छ नि त यसको साइलेन्सर्स, प्लास्टिक हो यो त। नम्बर प्लेट सब ठिक छ?
अँ
कहिले एक्सिडेन्ट पऱ्यो कि आयो पुरै चेन्ज गर्नुभएको छ यो पार्टहरू हो?
होइन नै भाँचिन्छ त्यो धुने बेलामा त्यो प्रेस हानिदिने अनि
ए कसको नाममा छ गाडी?
मेरै नाममा हो।
मनिष तामाङ माछापुच्छ्रे 9 हो।
हजुर।
ल ल हस्। इम्पोस्ट नम्बर हो कि रातो नम्बर प्लेट हो तपाईँको?
यो रातो हजुर,
रातो नै हो। यो त व्यक्तिगत प्रयोजनको लागि होला नि त यो नम्बर प्लेट, होइन र?
यो ट्राभलकै नाम हो।
हेरौँ
Tango 27 kilo tango sir. यो पिएम क्याम्पसबाट टिआइसी पुलसम्म त्यो छोरी प्रेसर भएको सवारी
क्याटेगोरी एबी कति हो? 2000 कसम्म छ यसको डेट?
होला
28।
भर्खर उ गरेको आएन।
ठिक छ, तपाईँ नागरिक एप्समा देखाउनु, तपाईँले त्यहाँबाट देखाउनु पाइयो।
हजुर
अब अर्को कुरो चाहिँ रातो नम्बर प्लेट व्यक्तिगत प्रयोजनमा दर्ता भएको सवारी साधनले भाडामा रेन्टमा प्रयोग भयो भने त्यसलाई चाहिँ सवारी तथा यातायात व्यवस्था ऐन अनुसार चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ हामीले।
ठिकै छ, त्यो त हो, तर एक महिनाको लागि छुट दिनुभएको छैन अहिले।
होइन, त्यो तपाईँले भनेको त्यो अहिले त्यो प्रदेश सरकारको नियमावली चाहिँ स्थगन एक महिनाको लागि स्थगन गरे हो क्या, होइन होइन त्यो स्थगन भनेको अहिले चाहिँ त्यो लागू नहुने भनेको क्या।
त्यही त नि, एक महिनापछि अब जे गर्नुपर्छ हजुरले।
अब एक महिनापछि के हुन्छ, लागू पनि हुनसक्छ, खारिज पनि हुनसक्छ, त्यो कुरा अब सरकारको त्योसँग हामीले डिबेट गर्ने कुरो भएन कि तत्काललाई चाहिँ त उहाँ लागू नहुने, जो अस्ति लागू गर्ने भनेर राजपत्रमा अङ्कित भएको थियो नि, त्यो चाहिँ अहिलेकालाई बन्द गर्नु क्या सरकारले, तपाईँले नपाउने हो।
ठिकै छ, जे गर्नुपर्छ गरिदिनु न, चिट काटिदिनु काटिदिनु, मलाई अब उ नगरौँ। हजुरलाई अब जे इच्छा लाग्छ त्यही गरिदिन्छ।
हस्,
मैले त के भनेर गल्ती मेरै छ।
कहाँको नागरिक हुन् उहाँहरू?
डेनमार्क।
डेनमार्कको दुवैजना।
हजुर,
ए ल हस् हस्, धन्यवाद।
अब के भन्ने सर, अब जे
अब के बनाउने? हरियो प्लेट बनाउनु मिल्यो, यसलाई कालो प्लेट बनाउनु मिल्यो।
अब यो चाहिँ होइन, हाम्रो गाडी चेन्ज हुँदैछ त्यसमा।
त्यही त तपाईँहरूको त्यहाँ के अरे ट्राभल्समा गाडी सकिएर होला, हरियो प्लेटको गाडी गएर कमी भएर तपाईँले अनि पर्सनल गाडी युज गर्नुभयो होइन? हो,
पर्सनल त होइन, भनौँ न, भनौँ अब त्यही भनिदिनुहोस् न, अब के भन्ने।
ए त्यो जे पनि गल्ती रियलाइज गर्नुभयो नि।
होइन, त्यो त गल्ती छ, मैले भनिहालेँ, मेरो गल्ती हो। अब हजुरलाई अब के इच्छा लाग्छ हजुर गरिदिनुहोस्, अब मैले के भन्ने अब।
ए तपाईँ त यो हाम्रो त यो कहाँ के अरे कहाँ गण्डकीबाट छुटेपछि तपाईँको मुस्ताङ पुगुन्जेलसम्म ठाउँ ठाउँमा त चेकिङ भइरहन्छ।
ठिकै त, हजुरलाई अब के गर्नुहुन्छ, दिस्यो नभए म जान्छु, अब काटिदिन्छु भने काटिदिन्छु। मैले के किनकि गेस्ट छ होइन, मैले यसो राख्न मिल्दैन। ठिक छ।
अनि यस्तो केसहरू भएको बेला त हरियो प्लेटको गाडी नै व्यवस्था गरिदिनुपर्छ नि त ड्राइभरहरू हजुरहरूले, उहाँहरूलाई पनि सहज हुन्छ बाटोमा निर्वाध रूपमा नरोकिएर सर जान पाएको उहाँहरू पनि खुसी हुन्थ्यो नि त। अनि तपाईँहरूले ट्राभल्स एजेन्सी खोल्ने अनि पछि उहाँहरूलाई चाहिँ जस्तो गाडी माने रातो भयो भने रातो नम्बर प्लेट मिलाइदिनु भएको छ, हरियो भयो हरियो, कालो भयो कालो नम्बर प्लेट। उहाँले त डेस्टिनेसनसम्म त सहज रूपमा जानु पाउनु पऱ्यो नि त।
हजुर।
पोखरा टुरिज्म एरिया भन्ने अनि गाडी चाहिँ रातो नम्बरमा भिडाएर उहाँले बाटोमा बेला बेला समस्या उत्पन्न गराउनु भएन नि, अलिक समस्या हुन्छ नि त। मान्छेलाई रोक्दाखेरि चेकजाँच गर्दा उहाँलाई के हो कसो भन्ने कुरा अलिक मनमा लाग्ला नि त, लाग्दैन र? नि गाडीमा सवार
मेरो बुवाहरू
घर परिवार फ्यामिली हो सबै हो। ल ठिक छ,
अहिले सिजन छैन, बसेको बेला यसो घुमौँ भनेर।
मुक्तिनाथ दर्शन गर्न।
हजुर।
ल ठिक छ, बाटो अब तपाईँको खुल्ला छ, स्पिड कन्ट्रोल गर्नु होला।
हस्, धन्यवाद।
कति छ स्पिड यहाँको?
यहाँको मैले त 60भन्दा माथि जान्न सर कहिले नि।
यो त स्पिड लिमिट कति हेर्नु भएको छैन, याद छैन। यो बाटो त तपाईँहरू चलिरहनुहुन्छ होला नि।
80 80 80 यो के अरे, म त अहिलेसम्म त्यस्तो
80 लिमिट बोर्ड हेर्नु होला, 60 स्पिड लिमिट छ यहाँ। तपाईँ 80 भन्दै हुनु, तपाईँ अझै अवगत नरहेछ त नि हजुरलाई।
हो, म 60भन्दा माथि जान्न।
त्यही त जानुहुन्न, तर बोर्डमा पनि यसो हेर्नु होला, बाटोमा बोर्डहरू छन् त्यहाँ 60 स्पिड लिमिट छ।
हस् हस्
बजार एरियामा 40-20 हो पनि होला, स्कुल एरियामा कन्ट्रोल गर्न 60 स्पिड लिमिट यसको 60 हो।
हजुर हस्।
दर्शकवृन्द, आज हामीले पोखरा बागलुङ राजमार्गको हेम्जा सडक खण्डमा के कसरी ट्राफिक चेक जाँच भइरहेको छ भन्ने सन्दर्भमा हेऱ्यौँ। यो चेक जाँचका क्रममा के कस्तो देखियो, के गर्नुपर्छ र के गर्नु भएन उहाँहरूले भन्ने सन्दर्भमा हामी थोरै अब जानकारी दिन्छौँ। कस्तो भयो आजको चेक जाँच, के के कमी कमजोरी भयो, के गर्नुपर्छ?
धन्यवाद। आजको चेक जाँचमा अब कागजपत्रहरू साथमा नभएको, अब क्षमताभन्दा बढी, परिजन विपरीत, अनि यो स्वरूप परिवर्तनहरू, स्टिकर हाल्न भने मोबाइल फोन प्रयोग गराउनु जस्ता भयो, अनि रङ साइड वान विपरीत। अब तपाईँले देखिसक्नु भएको छ यसै यो टुवे बाटोमा उता रङ साइडबाट बाइकहरू आफै भागेर जान्छन्। अब यो चेकिङ गर्ने क्रममा अब ट्राफिकले एक साइड चेक गरेको छ, अर्को साइडबाट भागेर गएर यसको दुर्घटना हुँदा क्षति त ट्राफिकलाई भन्दा पनि स्वयं व्यक्तिलाई, उसको घर परिवारलाई, आफन्तलाई हुने हो। उहाँलाई रोक्दा रोक्दा पनि कतिजना आउनु, अब 50-48 नम्बर हो, हामीले नम्बर एड गरेका छौँ। नम्बर हामीले अगाडिको स्टेसनलाई फलो भनिसकेका छौँ, अगाडिको स्टेसनले फलो गर्छ होला। अब यसले दुर्घटना न्यूनीकरण गर्नुमा यहाँहरूको स्थानीय यहाँको सरोकारवाला निकायको पनि हात छ। ट्राफिक प्रहरीले मात्र चेक जाँच गरेर के अरे दुर्घटना पूर्ण न्यूनीकरण हुने होइन, न्यूनीकरणमा अलिक सहज।
यो सडक खण्डमा बढी देखिएको समस्याहरू के हो, यात्रुहरूले केमा ध्यान दिनुपर्छ देशभरिबाट, जस्तो मुक्तिनाथ जानका लागि मुक्तिनाथबाट फर्किनेहरू होइन, यो पोखराको सुन्दर दृश्य हेर्दै अलि यो चाक्लो बाटो भयो हुनाले अलि स्पिड पनि बढी हुन्छ, उहाँहरूलाई दिने सुझाव सल्लाह के हो तपाईँले?
हामीहरूको तर्फबाट जिल्ला ट्राफिक कार्यालय कास्की तथा हाम्रो हेम्जा अस्थायी ट्राफिक पोस्टको तर्फबाट चाहिँ अब यो टुरिस्टहरूलाई अब पोखरा टुरिज्म एरिया भएकोले उहाँहरू घुम्न आउने सबैलाई welcome छ, स्वागत छ। साथसाथै उहाँहरूले यो यात्रा गर्दाखेरि पोखरादेखि मुक्तिनाथको यात्रा गर्दाखेरि अब हजुरको यो पोखरा बागलुङ सडक खण्ड अब अहिले ठुलो छ लेनको बाटो भएको खण्डले अब सवारी साधन चालकलाई चाहिँ यात्रुहरूले चाहिँ स्पिड कन्ट्रोल, अब उहाँहरूलाई पनि थाहा छ बोर्डहरू छ, पर्याप्त मात्रामा ठाउँ ठाउँमा बोर्डहरू स्पिड लिमिट राखेकै छ। उहाँहरूले भन्दाखेरि उहाँलाई नहतास भने चालकलाई स्पिड छ भने पनि त कन्ट्रोल गर्नुहोस्, तपाईँ स्पिड नजानुहोस् पनि भन्ने उहाँहरूले आफ्नो व्यक्तिगत हिसाबले सहज रूपमा पुग्नको लागि, गन्तव्यमा पुग्नको लागि त्यो गर्नु पऱ्यो। अनि चालकले पनि हतार छ म भनेर उहाँहरूले पनि स्पिड चाहिँ कन्ट्रोल गर्नु पऱ्यो। स्पिड लिमिट कहिलेकाहीँ अब 60 स्पिड लिमिट छ, 70 80 100 पुर्याएको हुन्छ। 100 पुर्याउँदाखेरि बाटो अब तपाईँको सर्भिस लेन छैन, मान्छेले सर्भिस लेन बाटो काट्ने मान्छेले पैदल यात्रुले पनि जताभावी गाडी हेरेर नहेरेर दौडेर गरे आउँछ। अब यसमा बजार बस्ती स्कुल कलेज कारखानाहरू सडकसँगै टाँसिएको भएको हुनाले हामीले चाहिँ स्पिड कन्ट्रोल छ, गाडी कन्ट्रोल स्पिड लिमिट छ भने हामीले चाहिँ गाडीलाई चाहिँ इमर्जेन्सी गरेर ठाउँमा रोक्न सक्छौँ। दुर्घटना हुनबाट कम हुन, जोखिम कम न्यूनीकरण, दुर्घटना भयो भने क्षति कम हुने, कम हुन सक्छ, कम गर्न सक्छौँ। यसको लागि अब यातायात व्यवसायीका साथसाथै ट्राफिक प्रहरी, स्थानीय सरकार सबैले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्नेहरू, जस्तै अब रातिको यो लाइट अँध्यारो हुन्छ, लाइट बत्तीहरू भयो भने, अब सिसी क्यामेराहरू पर्याप्त मात्रामा भयो भने भोलि यसलाई निहाल्न, यसको गल्ती कसको हो के हो कसरी हेरिरहेको छ भोलि प्रमाणको रूपमा हेर्न सकिन्छ, सहज हुन्छ।
ट्राफिक नियमको पालना गरौँ, आफू पनि दुर्घटनाबाट बचौँ, अरूलाई पनि बचाउँ, होइन? यहाँलाई धन्यवाद।
ल हस्, धन्यवाद सर।